नमस्ते, स्वागत छ हजुरहरूलाई म मेनका श्रेष्ठको युट्युब च्यानलमा। आज चाहिँ माछा मार्दैछु साथीहरू। म आफ्नै बारीमा माछा पानी सुकेर चाहिँ माछाहरू एकै ठाउँ भेला भएछ, त्यही भएर मार्नु पनि सजिलो हुन्छ। माछा आफ्नै बारीमा मारेपछि भिडियो किन नलिने भनेर चाहिँ युट्युबको साथीहरूलाई चाहिँ मैले माछा मारेको भिडियो हजुरहरूलाई देखाउँदैछु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आशाको साथ मेरो भिडियो चाहिँ सुरु हुँदैछ। माछा मारेको साथीहरू।
म आउँदिनँ।
खिच्यौ माछा? ए साथी माछा
भ्याएको त।
गर्दैछ।
भरे सर पथ्यो भने चाहिँ भयो भयो, यतिमै हेर्नु न।
ए माछा कति छ यहाँ माछा, यहाँ पनि छ। ए ए ए ए साथी माछा, ए माछा यहाँ गयो, यता गयो त। माछा छ। यस्तो गैँची गैँची मुङ्री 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 बाछा
रोक्न सकिँदैन बेलैमा छरो होइन।
के को छरेको पनि होइन,
अनि
आफै उम्रेको, छरेको के उम्रिन्थ्यो। सबै उछिटिन्छ त हौ। अब चाहिँ म खरानी लाउँछु। ल ल, खरानीले त यस्तो पाउँदो रहेछ। यस्तो भयो। अब के लाउने यसलाई मजाले केलाइसकेपछि देखाउँछु साथीहरू। 2 किलो चाहिँ छ क्या साथी, केलाएर यतिको बनाएँ अनि भयो। अब भरे यसलाई खानुपर्छ साथीहरू। साथीहरू म चाहिँ कुखुरालाई चारो बनाउँदैछु नि। तैँले कुखुराको चारो खाएको मेरो गोपी।
मिसाएर मकै र त्यो ब्रोइलरले खाने चारो चाहिँ मिसाएर रेडी बनाउँदैछु। आमा अब हस्पिटल जानुभएको छ, आमा नभएपछि मैले बनाउँदैछु। सबै कुखुराको काम त आमाले गरिदिनु हुन्थ्यो नि त, होइन गफु? अब म बनाउँछु नि। खाने मकै खाने? गफुले मकै खान्छ। खै यता उत्री त यो खा न। ए ए त चाहिँ के खान्छ? लु खा। ए मकै, यस्तो मकै खानुपर्छ। चारो बनाएको मैले चाहिँ सबै मिसाएको मकै अनि ब्रोइलरको चारो। गफु त के खाने? तेरो उ त्यो मैले देख्छु, उ त्यो खा। एउटा यहाँ छ। ए के गरेको गफु? त्यसै गरेर अब यो लिएर जान्छु म चाहिँ। यिनीहरू यहाँ बस्दै गर्छ, यता दिन जाँदैछु। औ हेर्नु न परेवाहरू यत्तिकै परेवाहरू उड्दैछ। चारो दियो परेवालाई मात्रै हुने रहेछ। के गर्नु है, के गर्नु, कसलाई दिनु? यो सबै अर्कालाई हुने रहेछ गफु। छ कुखुराहरू सबै दिनु कि नदिनु गफु? ए यसलाई पनि दिनु पर्यो। ए चारो न न न न नकर खा। पानी छँदैछ। यो चाहिँ एउटा यसलाई चाहिँ खेदाउँछ ठुलो बालेले, त्यही भएर चाहिँ। आइज तिमीहरू आ भित्र। अब मसला पिसेर राखेको, मसला सबै सिद्धियो नि त, त्यही भएर खोर्सानी र यो दुइटै हल्का भुटेर चाहिँ पिस्छु। बरु मसला थोरै थोरै हाल्ने, धेरै नहाल्ने, अनि त्यही भएर जिरा मात्रै छ। अनि त्यसै गरेर सब्जी चाहिँ के पाक्ने भन्दाखेरि हाम्रोमा भएको टोमी के कुकुर, मेरो आमा सासूमा बुवा घरमा आमा नहुँदाखेरि न्यास्रिन्छ क्या, न्यास्रेर चाहिँ भातै खाएको छैन त्यसले, 2 दिन भयो भातै खाएको छैन। त्यही भएर त्यसैको न्यु गरेर मासु लिएको छु। टोमीलाई पनि हुन्छ, त्यसै गरेर हामीलाई पनि हुन्छ भनेर चाहिँ त्यसलाई फकाउनुलाई क्या, भात खुवाउनुलाई मासु देखेपछि खान्छ कि भनेर। त्यही हो साथीहरू। अनि मासु पकाउँछु। गर्मी छ, तिमीलाई गर्मी भएको छैन? गर्मी भएको छैन, गोपी कराउँदैछ। अनि त्यही हो साथीहरू, असाध्यै गर्मी छ, भ्लग भिडियो बनाइरहनु पाइरहेको छैन गर्मीको कारणले। अस्ति तिजमा नाचेको व्रत बसेको पनि भिडियो लिन पाइनँ, त्यस्तै हो। अनि अहिले भिडियो लिएको छु, हिजो पनि हालेको छु। त्यसै गरी अब अनि आज पनि हाल्नेछु। मैले माछा मारेको छु होइन, माछा मारेको भिडियो पनि हाल्नेछु। हिजो पनि मारेँ, आज पनि मारेँ। हिजो चाहिँ पोथी पोथी मारेको थिएँ भने आज चाहिँ गरेँ नै गरेँ। अनि एक दुईवटा मुङ्ग्री के त्यो के माछा हो, मुङ्ग्री, कालो मुङ्ग्री मारेको, एउटाले खुकुरी लिएर आएछ। ल धन्यवाद है, धन्यवाद भनेको नि। ल त्यही हो। अरू त अब मासु पकाएर देखाउँछु। यो अब म यसलाई मसला पिस्छु है साथीहरू। ल बेलुका भयो साथीहरू, बेलुकाको घाम डुब्न आँटेको छ, बादल अलिअलि लागेर छेकिएछ घामलाई। 6 बज्न थालिसक्यो होइन, 6 बजिसकेको छ, त्यही भएर होला घाम पनि डुब्यो। अघि मैले माछा मारेको ठाउँ यहाँ हो साथीहरू, सबै पानी सुक्यो है, यसरी पानी सुकेर यस्तो भएको छ। अनि अब मसला पिस्छु, मैले चाहिँ बाहिरै मसला पिस्ने गरेको छु। यहाँ रेडी बनाएँ मसला भुटेर अब यहाँ हाल्छु।
यसरी प्लग थिच्छु। प्लग नलाउँदा पनि हुन्थ्यो होला, हुनु। मसलाको बट्टा पनि ल्याएको छु क्या यहाँ। मसला यसमा खनाउँछु। एउटा खोर्सानी त पिसेकै रहेछ, के अड्केछ। कुखुराको मासु पकाउँदैछु, ब्रोइलर कुखुराको मासु। सुत्केरीको न्यु गरी टाउको मैले खाएँ। पैसा दे। मसला हाल्ने बेला भएको छ, मसला हाल्दैछु।
त्यो भनेको
मासु, मासु त्यसै मिठो भन्छ एउटा। कान्छी छोरीले अस्ति मिठो न मिठो खसीको मासु पकाएको थियो साथीहरू, होइन? आज पनि पकाइदिन्छ कुखुराको मासु भनेर गरेको। कहाँ पो उसको साथीको बर्थडे अरे, अनि साथीको बर्थडेलाई गिफ्ट किन्नु गएको अरे।
मेरो होइन, सोफिया।
सोफियाको। जसको भए पनि त यस्तो छ पुरा। अहिले पाकेपछि खानुपर्छ साथीहरू। म चाहिँ मसला मजाले पकाएर अनि कुखुराहरू थुन्न जान्छु। चारो सारो दिइसकेको छु, होइन, अब थुन्न मात्रै जान्छु। अब थन्किन्छ होला उनीहरू आफै, पसिरहेको हुन्छ खोरमा, अनि थुनेर चाहिँ आएर मासु र भात खाने हो साथीहरू। अब आज चाहिँ टोमीले पनि भात खान्छ होला, मासु छ नि त, मासु भएको लोभले खान्छ कि भनेर। साथीहरू, राति भयो, यहाँ कुखुरा थन्क्यो कि थन्केन भनेर आएको। हेर्नु न, टिनमाथि बस्छ हाम्रो कुखुरा बाले, यहाँ देख्नुभयो, यहाँ बत्ती बालेर देखाएको छु। त्यसै गरी यहाँ बस्छ, हेर्नु न, यहाँ एउटा कौडे बालेर पोथी बसिरहेको छ। त्यसै गरी त्यहाँभन्दा माथि पनि बसिरहेको छ, होइन। यिनीहरू चाहिँ माथि माथि बस्ने बानी छ है, खोरभित्र चाहिँ पस्दैन। अलि अँध्यारो अँध्यारो छ, पस्यो कि पसेन। यहाँ छ, यहाँ तिनवटा पस्छ भने तिनटै पसेछ है। अनि त्यसै गरेर यता यता पनि तिनवटा बस्छ है, तिनटै रहेछ बिचराहरू, हेर्नु न, कालो कालो छ यिनीहरू चाहिँ खुइलेहरू घरकै, यिनीहरू चाहिँ घरकै कुखुराले निकालेको भयो यिनीहरू। अब चाहिँ ढोका थुनेर जान्छु यिनीहरूलाई अब, होइन। यहाँ छ एउटा, यसलाई चाहिँ दिउँसोदेखि नै यत्तिकै, यसलाई चाहिँ खेदाउँदो रहेछ अर्को भालेले, त्यही भएर। अब यो चाहिँ त्यसै, यहाँ चाहिँ केही छैन, अर्को कुखुराहरू बस्नुपर्ने, बसेन नि त, राति भयो। त्यही भएर चाहिँ साथीहरू, राति माथि जुन लागिरहेछ है, माथि देख्नुभयो साथीहरूले, देख्नुभयो कि भएन? हेर्नुहोस् त है, जुन लागिरहेछ, आधी जुन लागिरहेछ, भोरिँदै जाँदैछ। यही हो साथी हो, म चाहिँ थन्काउन आएको, कुखुराहरू छोपिहालेँ, थुनेँ। ल, अब अँध्यारो भयो नि त, लाइट लिएर आएको थिएँ। ल, हेर्नु त, कुखुराको मासु पाक्यो त, अब खानुपर्छ होला हौ साथीहरू, होइन? यत्रो यत्रो पिसमा, होइन, मासुको पिस हेर्नु न, ठुल्ठुलो बनाएको छ, होइन? ब्रोइलरको मासुमा झोल साथीहरूले खानु भएको छ कि छैन, होइन? मिठो हुन्छ कि ब्रोइलरको मासुमा पनि झोल हाल्दा पनि मिठो हुन्छ है। अलिअलि रस नहाले त चित्तै बुझ्दैन साथीहरू। दालको साटो पनि है, दाल खाँदा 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 दिक्क हुन्छ नि त, होइन? मासुको रस खाने, त्यही भएर, होइन, मासु र भात, सिर्फ मासु र भात खाने हो, अरू त्यस्तै हो साथीहरू। अब खाएर पनि हजुरलाई देखाउँछु। ए नानी हो, माम खान आऊ।
कान्छाको काम कतिखेर आउने हो? हामी चाहिँ खाँदै गरौँ।
त्यो अर्को गोपीले तपाईँहरूको झ्याल चढ्न जानिसक्यो कि।
र झ्याल खुल्लै थियो अनि झ्यालमा चढेछ र अनि त अनि गएछ बाहिर। अनि के के गरिरहन्छ, के चाहिँ गरेर बाहिर कराएको जस्तो लाग्यो। कति मासु खान्छ युवाले?
दुई पिस।
दुई पिस, दुई पिस खान्छ अरे छोरीले चाहिँ मासु। शीतलमा कता बसेर खाने हो? यहीँ बसौँ न सबैजना।
नै।
कस्तो छ।
तपाईँ र तता भएर बस्नु न, म उता गएर बस्छु।
मासु चाहिँ दुई पिस दिएँ, धेरै हाल्यो भने ठुल्ठुलो छ, यत्रो यत्रो, त्यही भएर।
गोपु भित्र जाऊ। जाऊ भित्र मेरो।
आमाम खानु तर हो, अनि सुत्नु जानुपर्छ गोपु।
माम खानु जाऊ भने माम खानु जाऊ।
चिसो भात दिनुपर्छ होला, चिसो। साथीहरू, पहिला टोमीलाई भात दिनु पऱ्यो। यहीँ आएछ बिचरा आज चाहिँ। माम खाने हो टोमी? माम खाने हो? ल,
यसलाई तल जान, यसलाई यहीँ सुताइदिनु न, त्यो उयो गरिदिनु न।
यहाँ आइज भनेको त टेर्दैन अनि के गर्नु?
अनि तल एक्लै बिचरा लिएर आउनु है म।
ल ल, टोमीलाई पनि ल। मैले चाहिँ टोमीलाई ठिक्क पारिदिएको छु। अब भात पहिला त्यसलाई दिन्छु अनि मात्रै म खान्छु साथीहरू। यसले चाहिँ ल टोमीलाई भात दिन्छु। यो हतारिएको आमामामा, राति छ नि त साथीहरू, अँधेरो छ। लु माम खा, लु खा त। आज चाहिँ खान्छस् कि? लु खा, तातो छ नि त अलिअलि। मासु टोकेर खाने अरे, पहिला मासु खाँदैछ। क्वाप्प एउटा मासु त क्वाप्प निलिदिइहाल्छ। चपाउने चलन छैन है टोमीको, होइन? चपाउने चलन छैन टोमी तेरो। अँधेरो देखियो। आमा नहुँदा चाहिँ न्यास्रिन्छ क्या यो टोमी। 2 दिन हिजो पनि भात खाएन, अनि बिहान बेलुकै भात खाएन, अनि बिहान पनि खाएन, अघि बिहान पनि। अनि आज चाहिँ अहिले चाहिँ बेलुका आमालाई सुनाएको, आमाले चाहिँ मासु लिएर खानु देऊ त्यसलाई, अन्डा सन्डा उसिनेर खानु देऊ भन्नुभयो। अनि त्यही भएर आज चाहिँ कान्छा देवरले मासु ल्याउनु भएको छ, अनि मासु चाहिँ दिएको। माछा पनि पक्रेको थिएँ साथीहरू, माछा चाहिँ आज नखाने है, हिजो पनि खाएको, आज खानु मन लागेन, त्यही भएर टोमीलाई मासु ल्याएको हो। अनि हामीले पनि त्यही मासु भात खाने, टोमीलाई खानु दिएँ है साथीहरू। अब चाहिँ यसले खाइसकेपछि चाहिँ म पनि खानु जान्छु।
तो वो बहुत ज़्यादा खुश हो गए और मैंने उनको बोला अभी खुश मत हो, एक बार टेस्ट करके
चढो यो।
गपी अनुहार छोड्दैछ।
देख लो कैसा टेस्ट है बताइए इसका। तो उन्होंने बोला इसकी स्मेल से मुझे पता लग रहा है कि कितनी अच्छी होंगी, और जैसे ही खाया तो उन्होंने कुछ बोला ही नहीं,
होइन, देख्दैन क्या
गबु खिचेको छ।
सिर्फ मुझे खिलाया और उसके बाद मेरे हाथ ठंडे हो गए।
न ए ए तल तल जा, तल तल तल।
बोले इतना अच्छा बना है ये कि मुझे तो बाहर ही कर दिया और बोला पूरा मैं ही खाऊंगा ये।
आऊ यता आऊ गोपु आमा म म म म।
तो यही था मेरा आज का वीडियो व्लॉग। I hope आपको पसंद आया होगा।
यो माम म खानु कि तँ खाने?
आऊ यहाँ, आऊ आऊ गपु, मम्मीलाई माम खानु आऊ मेरो गपु आमै।
त्यो पल्लोमा राख्दैन।
ए यहाँ बस्ने, यहाँ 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 मेरो गपु यहाँ बसेर खान्छ। ए
यहाँ कैसे?
मैं बेबी के आने का इंतजार कर रहा हूँ।
हाँ, किस बेबी की बात कर रहे हो?
अरे ये तो शिनचैन है।
नानीहरू पनि यहीँ कोठामा खाने भयो, अनि म पनि यही कोठामा अब खाने।
क्योंकि अभी हम
गर्मी छ किचनमा, त्यो फ्यान चलाउनुलाई ग्यारारारा कराउँछ, यो पनि कराउँदै होला है, कराए कराओस्, गर्मीमा खानै सकिँदैन।
वेट कितना बढ़ा है?
अनि उनीहरूसँगै बसेर खानलाई चाहिँ साथीहरू म चाहिँ यहाँ आएर खाएको। यहाँ चाहिँ कागतीहरू खायो खायो, कागती, खोर्सानी अनि यो काँक्राको चाना।
बच्चे होने के बाद हर औरत का वजन बढ़ जाता है।
तो क्या तुम भी यही कहना चाहती हो कि मैं मोटी हो गई हूँ?
गोपी आइहालेछ है भात खानु। मेरो भात खान आएको गोपु, आफ्नो भात चाहिँ
यो राखिदिउँ ल।
दुई पिस दिएको छोरी कान्छी छोरीलाई मासु 3 पिस अरे, 2 पिस खाएछ उसले, 2 पिस माग्दै थियो होइन, अनि 1 पिस चाहिँ राखिदिनु अरे अब भोलि खानुलाई। गर्मी भएको कारणले अरू थोक बनाउन सकेको छैन। गर्मी पनि यति गर्मी छ, भान्सामा पुग्दा पनि पसिनै पसिना आउँछ क्या साथीहरू। तपाईँहरूकोमा कस्तो छ होइन? सायद तपाईँहरूकोमा पनि गर्मी नै होला। यहाँ चिसो ठाउँ कहाँ, पाहाडतिर त चिसै हुन्छ होइन, मधेसमा चाहिँ जहीँ पनि गर्मी नै हुन्छ। अकबर खोर्सानी पिरो छ, एकैचोटि कानमा पिरो नै गफु। दामी छ, मासु धेरै हाले जस्तो छ। साथीहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन? जाँदैन, राति भएपछि त्यसको कोठामा जान्छ सबै कोलो। दामी छ, मिठो छ। साथीहरूलाई मेरो भिडियो कस्तो लाग्यो है? पकाएपछि खाएको पनि देखाउनु पऱ्यो नि होइन, तर अब सबै खानुन्जेल चाहिँ अब लामो भिडियो जहाँ हुन जान्छ त्यसको लागि चाहिँ होइन, त्यही भएर चाहिँ म आधी खाएर हजुरहरूसँग बिदा हुन्छु। तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। यदि हजुरहरूले लाइक सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशाको साथ हजुरको मायाको जरुरी छ है। अनि अघि बढ्नको लागि त हजुरको सपोर्ट चाहियो नि त होइन, त्यही भएर चाहिँ आजको दिनबाट हजुरहरूबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस् भन्दै नमस्ते अनि बाई।